हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि यति बेला चाहिँ 7:30 भइसकेको छ। म न्युज पेपरहरू लिएर आएँ, अब आइरनहरू गर्नुपर्ने छ, त्यस्तो त्यस्तो कामहरू हुन्छ साथीहरू। भेट्दै गरौँ है, काम कुरो सँगसँगै तपाईँहरूसँग पनि भेट्दै गर्नेछु। अनि have a nice day. आज एकदम हतार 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 छ। पोचा सोचा लगाइसकेँ साथीहरू, बाथरुमहरू पनि धोइसकेँ। अब खानापिना बनाएँ मैले। यो स्प्राउट बनाइरहेको छु। यो चाहिँ ग्रिन मुङ होइन, म खोइ के भन्छ यसलाई, अररट के कुनि के भन्छ हौ यसलाई। यो चाहिँ ब्राउन हुन्छ, के हो मैले नदेखेको दाल हो। अन्त मैले चाहिँ आज गाजरको सब्जी बनाएको छु। अन्त यो येल्लो मुङ दाल हो बनाएको छु। यो चाहिँ माथिबाट मसला लगाएर रोटीसँग खान्छ। यो त टमाटरहरू लाउँदैन। अब चाहिँ म यो इम्लीको, मैले चाहिँ यो एक प्याकेट लगाएको छु। इम्लीको मिठा चटनी हुन्छ नि, म त्यो बनाउनु आँटेको। अनि मैले यहाँ भिजाएर राखिरहेको छु। अब उमाल्छु, छान्छु, म सबै तपाईँलाई देखाउँछु। अन्त यो गुड पनि निकालिराखेको छु, तपाईँलाई म देखाउँछु। यो चाहिँ चाइनिज छ होला, चाइनिजको। अब यसलाई चाहिँ म मजाले उबाल्छु, त्यहाँदेखि छान्नीमा छान्छु। यो मैले छान्दैछु यसलाई। जिरा पाउडर बनिसकेको छ। यो मिठा चटनी चाहिँ यो अलिकति यति राखेको छु, अरू चाहिँ ठुलो बोतलमा अर्को फ्रिजमा हालिराखेको छु। अनि यो चाहिँ समोसामा होइन, त्यहाँदेखि कचौरीमा, त्यहाँदेखि चाटहरूमा, दहीबुडा, दहीपुरीमा, यस्तोमा हामी लगाएर खान्छौँ। एक सालहरूको बनाउँछु, एक सालहरू जान्छ एकपल्ट बनायो भने। सब्जी मार्केट जाँदैछु। अनि यस मेरो सब्जी मार्केट लाने मेरो ट्रली सली बोकेर एकदम चर्को घाम लागिरहेको छ। अनि यहाँ देख्नुभयो, घाम यस्तो डरलाग्दो लागेको छ। झन् यहाँ चाहिँ बाहिर निस्किनु पर्दैन, भित्रको भित्रै भित्रको भित्रै। अलिकति मेरो त्यहाँ 3 मिनट चाहिँ हिँड्नुपर्छ होला घाममा। अनि दोकान आइहाल्छ, नजिकै छ। मैले चाहिँ टमाटरहरू अर्कै दोकानमा किनेँ, अनि पालक र फर्सी ल्याउनु चाहिँ अर्को दोकानमा आएँ। फर्सी चाहिँ मैले भोलि रोशनी दिदी आउनु हुँदैछ, अनि फर्सी र न्युटेलाको सब्जी लन्चमा बोलाइरहेको छु नि त, अनि दिनु पऱ्यो भनेर, पकाउनु पऱ्यो भनेर लिएको। सपिङ गरेर पनि आयो, फर्सी, ब्रोकली, पालकहरू। ल मेरो कारमा भरि बनाएर ल्याएँ। घाम यस्तो लागेको छ साथीहरू, हेरिहाल्नु परेको घाम। आफू चाहिँ यस्तो घिसाउँदा घिसाउँदा काम बल्ल सक्यो साथीहरू। मार्केटबाट आएको सामानहरू थन्काएकै छैन, यहीँ छ, यहीँ रहोस्। खानापिना सबै भइसक्यो। 4 बजेर 10 मिनट भयो। इस घडीको जतासुकै भएको आफ्नो आफ्नो टाइम छ कि। 4 बजेर 11, 4 बजेर 12-13 मिनट, यहाँ 15 मिनट। अब एकछिन रेस्ट गर्छु। बोजूलाई चाहिँ मैले चिया दिइसकेँ। मलाई चाहिँ बिहानदेखि खानै खानु मन लागेको छैन, कि नुडल बनाएर खान्छु, पिरो बनाएर पानी राखिरहेको छु।
चाहिँ यो मोमो बनाउनुलाई केमा बनाएको, भेज हो हामी त है। अनि यो चाहिँ यहाँ चाहिँ मैले टोफु, गाजर, अन्त छोई, के भन्छ, सोयाबिन, अन्त लौका लगाएको छु। यसलाई पानी सुकाउँछु, अन्त हिङ लाउँछु, अलिकति ब्ल्याक पेपर लाउँछु, तेल लाउँछु, देखाउँछु केमा बनाउँछु भनेर। मैले चाहिँ आज मोमो बनाएँ। हेर्नु यता जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ, जसरी पनि खान सकिन्छ है। हेलो साथीहरू, अब चाहिँ मेरो काम सक्नु लाग्यो। मन्दा पनि छ अलिकति, स्यान्डविच बनाउन आँटेको। अनि दिनको समय असल तरिकाले बित्यो, तपाईँहरूको पनि असल तरिकाले बित्यो होला है। अनि भिडियो अन्तसम्म हेरिदिनु भयो होला। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला मेरो साथीहरू। त्यही हो,